दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ।
आजको
यति बेर देशैभर चर्किरहेको विषय हो रवि लामिछाने, युवराज कटेल र अस्मिता कार्की पक्राउको विषय।
अदालतले निर्णय कुराहरू मात्र दाबी के हो
र आज चाहिँ रवि लामिछानेलाई अदालतमा पेश गरिएको थियो। नेपाल प्रहरी कार्यालयले थप अनुसन्धानका लागि 20 दिनको म्यादको माग गरे पनि जिल्ला अदालत चितवनले 5 दिनको म्याद स्वीकृत गरेको छ।
सार्वजनिक व्यक्तित्वहरू बारम्बार त्यो हुन सक्दैन र त्यसले गर्दाखेरि भोलि भविष्यमा वातावरण जनमानसमा किसिमका चाहिँ विरोध प्रदर्शनका क्रममा कुनै किसिमको चाहिँ घटना नहोस्, शान्तिपूर्ण होस्
5 दिन थुनामा राखेर थप अनुसन्धान गर्नका लागि आदेश दिएको अवस्था छ। यति बेर हाम्रो अगाडि चाहिँ रवि लामिछानेको दाई आइपुग्नु भएको छ। उहाँ के भन्नुहुन्छ हेरौँ।
त्यसमा हाम्रो हात रहँदैन। उहाँहरूको स्वतस्फूर्त अभियानका कारणले कुनै किसिमको परिस्थिति सृजना भएको खण्डमा हामी जिम्मेवार हुने छैनौँ। यसको लागि स्वयं प्रशासनले जिम्मेवारी लिनुपर्नेछ र हामी चाहन्छौँ पुनर्विचार होस्, छिटोभन्दा छिटो यो चाहिँ न्यायिक निरूपण होस् र यस्ता बिना आधारका कुराहरूले गर्दाखेरि एउटा जनताको लागि अहोरात्र खटिरहेको एउटा सञ्चारकर्मी बारम्बार यसरी कस्टडीमा बसिरहनु नपरोस्। न्यायको आशा त मरिसकेको छैन, तर पनि हामी निरन्तर हामीले चाहिँ दबाब र खबरदारी दिइरहनु पर्ने अवस्था पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
मेन कुरो तपाईँको शङ्का चाहिँ के रहेछ
होइन, मैले अघि पनि भने होइन, 5 दिन म्याद
केमा चाहिँ शङ्का?
अगाडिको क्यामेरा तल अलिक तल गरौँ न।
थप्दाखेरि उहाँहरूलाई कहाँ चाहियो भन्दाखेरि भिसेराको रिपोर्ट आउनु पर्यो भन्नुभयो उहाँले। जस्तो आज पनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट भयो, बन्द खाममा प्रस्तुत भयो, त्यहाँभित्र के छ त्यो समय अभावले गर्दाखेरि हामी त्यहाँ डिटेलमा जान पाएनौँ। तर अनुसन्धानका लागि भनेर तोकिएका यी चारवटा क्षेत्रहरू र ती चारवटा क्षेत्रमा रविलाई फेरि पनि अहिले पनि कस्टडीमा राखिरहनु पर्ने औचित्य चाहिँ हामी त्यो हाम्रो आफ्नो दृष्टिकोण चाहिँ त्यो रहेको छ। यद्यपि
पोलिटिकल्ली नै यो प्रेसर आएको हो, केही आएको हो, के भन्नुहुन्छ?
अब यसको पछाडि पृष्ठभूमिमा के छ भन्ने खोज्ने कुरा होइन सञ्चार माध्यमको र आम सर्वसाधारणको हो। तर हामी के भन्न सक्छौँ भन्दाखेरि यति मात्रै आधारले गर्दा उसलाई कस्टडीमा राखिरहनु पर्दैन थियो, एउटा विश्वसनीय वातावरण बनाउन सकिन्थ्यो होइन, एउटा व्यवहारिक न्यायको सिद्धान्तमा जान सकिन्थ्यो र एउटा विवेकसम्मत निर्णय आउनु पर्दथ्यो। सायद 4 दिनको 5 दिनको अब जुन समय थप गरिएको छ त्यो समय सदुपयोग हुनेछ र त्यो समय त्यो अवधिभित्र कुनै किसिमका चाहिँ अवाञ्छित गतिविधिहरू हुने छैनन्।
अगाडिको क्यामेरा तल गरे के हुन्थ्यो?
रवि सुरक्षित तवरले चाहिँ रहनु पर्दछ र कुनै पनि कोणबाट हेर्दाखेरि यसरी चाहिँ लामो समयसम्म चाहिँ हिरासतमा बसेर प्रमाणहरू चाहिँ रवि बाहिर गएको खण्डमा प्रमाणहरू चाहिँ नष्ट हुन्छन् भन्ने विषय चाहिँ त्यति तर्कसङ्गत देखिँदैन। यद्यपि हामीले सम्मानित अदालतको निर्णयलाई सिरोपन गर्नु नै पर्दछ। हामी विस्तृत विवरणको लागि हामी केही बेरमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्ने कोसिस गरिरहेका छौँ। धन्यवाद छ साथीहरू, यहाँहरू सबैलाई।
अनि सर सुन्नु न, त्यो के अरे त्यो उस त त्यो रवि त समाति होटलवाला चाहिँ किन नसमाते? त्यो उसलाई पहिला समाउनु पर्ने थियो नि त।
होइन, उहाँहरूको अनुसन्धान होइन, अनुसन्धानले के भन्छ, किनभने आजको हाम्रो चाहिँ बहसको मेन मुख्य केन्द्र के थियो भने के अझै पनि कस्टडीमा बस्नुपर्ने आवश्यकता छ त भन्ने विषयमा आज बहस केन्द्रित भयो।
पहिले उसलाई समातेको भए सर त्यो सबै निस्किन्थ्यो होला नि।
होइन, मुद्दाका अन्य पाटाहरू पनि छन्, हो यहाँले भने जस्तै अरू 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 पाटाहरू पनि छन् जुन यहाँ अनुसन्धानको दायरामा आएको छैन, होइन।
अनि पहिला त्यो न्युज कसरी त्यो पास भयो हामी त हामी जनता हामीले त
जनमानसमा पनि धेरै प्रश्नहरू छन्, अनुत्तरित प्रश्नहरू छन्, अनुत्तरित प्रश्नहरू पनि धेरै छन्।
भन्न पाइयो नि
तर ती प्रश्नहरूको जवाब कालान्तरले दिँदै जाला होइन। हामीले एक एक गरेर उठेका प्रश्नहरूको जवाब जुन हाम्रो पक्षबाट दिनुपर्ने कुराहरू त हामी पेश गर्छौँ नै, तर पनि आम सर्वसाधारणको मनमा उठेका शङ्का आशंकाहरूलाई पनि निवारण गरेर अगाडि बढ्नुपर्ने दायित्व राज्यसँग छ।
जसरी रवि सर रवि दालाई राख्नुभएको थियो त्यसरी नै त्यो होटलवाला राखेको भए त त्यसले
होइन, अनुसन्धानको
फेसबुकमा लाइभ हो।
पनि खोज्यो नि त सर, होइन?
लागि त्यो यो प्रश्न हामीसँग भन्दा पनि होइन राज्यसँग तेर्सिने प्रश्न हो यो, होइन।
किन हाम्रो रवि दालाई मात्रै यसरी थुन्न पर्ने त?
यस विषयमा हामीले भन्न सक्दैनौँ किन राखेन, हाम्रो माग गर्न सक्छौँ, अरू अनुसन्धानको दायरामा राखेन
अनि न्याय त सबैको लागि सब समान हो नि त, किन हाम्रो रवि दालाई मात्रै चाहिँ राखियो, होटलवाला किन राखेन?
होइन। त्यही कारण होइन यो प्रकरणसँग जोडिएका, यो प्रकरणसँग जोडिएका अरू कतिपय अनुत्तरित प्रश्नहरू पनि होलान् होइन।
किन राखेन होटलवाला चाहिँ भनेको के?
त्यो प्रश्न अब मैले दिन सकिनँ, तर म पनि चाहन्छु कि अनुसन्धानको दायरामा ती व्यक्तिहरूलाई पनि ल्याएर सोधपुछ गर्नु पर्छ।
पहिलो कुरा हो कि सर, अब त्यो हाम्रो रवि दाले त राख्ने रहेछ, त्यो होटलवाला चाहिँ नराख्ने किन हो यस्तो?
हो नि। हस् हस् हस्, धन्यवाद, धन्यवाद साथीहरू। हामी एकैछिनमा अलिकति विस्तृत अर्गनाइज किसिमले सल्लाह गरेर तपाईँहरूलाई जानकारी गराउँला है त। हस्, thank you, धन्यवाद, धन्यवाद साथीहरू, धन्यवाद।
म हार्दिक रूपमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई के विश्वास छ भने पुडासैनीजीले यति कायरतापूर्वक आत्महत्या पक्कै गर्नुभएको होइन। उहाँ यो मुलुकको पत्रकार हो र एउटा खोजबिन गर्ने एउटा पत्रकार हो। उहाँ यति कायर व्यक्ति हो जस्तो मलाई लाग्दैन। त्यसैले म के भन्छु भने आज यो घटना जसरी अनफोल्ड भइरहेछ, जसरी आइराखेको छ, जसरी दिन प्रतिदिन नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइराखेका छन्, यस्तो विषयमा रवि लामिछाने जस्तो मुलुकको आवाज प्रत्येक नेपाली नागरिकको ढुकढुकीलाई एउटा मुद्दा लगाएर फसाउने र उसको भ्रष्टाचार विरोधी आवाजलाई बन्द गर्ने जुन सरकारी षड्यन्त्र छ, यो कायरता। तिमी रवि लामिछानेलाई जेलमा राखेर त हेर, नेपाली नागरिकहरूले तिमीलाई के दिनेछन् भन्ने कुरो त्यस पछाडि तिमीले थाहा पाउनेछौ। त्यसैले म यो सरकारलाई चुनौती दिन चाहन्छु। आज चितवनमा मात्रै होइन, म झापाबाट आइराखेको छु, झापामा पनि यस्तै जनलहर छ। झापामा मात्रै होइन, देशव्यापी रूपमा यो जनलहर उठ्नेछ र आवश्यक पर्यो भने म यहीँबाट सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, रवि लामिछाने र उहाँको साथीहरूको न्यायको पक्षमा अब पनि नउभिने नेपाली नागरिकले आफूलाई नागरिक नै नभन्नुहोस्, किनकि अन्याय हुन्छ। यो रवि लामिछानेको मात्रै मुद्दा होइन, यो प्रत्येक नेपाली नागरिकमाथि, तपाईँमाथि, ममाथि, कसैमाथि पनि घट्ने घटना हो। र न्यायको लागि बोल्न नसक्ने, न्यायको लागि उभिन नसक्ने नागरिक नागरिक नै होइन। त्यसैले आज तपाईँ हामीलाई चुनौती छ, तपाईँ हामी एउटा सच्चा स्वाभिमान र शान्तिप्रिय नागरिकको रूपमा आफ्नो भूमिका अदा गर्ने कि नगर्ने। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा अनुरोध गर्छु र आह्वान गर्न चाहन्छु, रवि लामिछानेको लागि अहिले हामी रवि लामिछानेको कुरा यो न्यायको कुरा हो र मुलुकमा न्याय मर्न नदिउँ। न्यायको लागि अब तपाईँ एकचोटि जुरुक्कै उठ्नुहोस् र यो मुलुकमा जसले अन्याय गरेको छ त्यो अन्याय गर्नेलाई हामी एकचोटि चुनौती दिएर देखाउँ र रवि लामिछानेलाई न्याय दिलाउन कमर कसौँ। म तपाईँहरूलाई अर्को पनि अनुरोध गर्छु। भर्खरै केही समय अगाडि बर्दियामा एउटा घटना घटेको छ। श्रीमान र श्रीमतीको बिचमा भएको लडाइँमा झगडामा श्रीमानलाई प्रहरीले पक्रेर लगेको छ र प्रहरीको मृत्यु भएको छ। उसको जिउभरि निलडाम छन्। तर यो विषयमा म पत्रकार मित्रहरू, सरकार, नागरिक समाज र तपाईँ हामी प्रत्येकलाई म प्रश्न गर्छु, हामीले ठुला बडा धनी मानी व्यक्तिको मात्रै न्यायको आवाज उठाउने होइन, गरिब व्यक्तिको पनि आवाज उठाउन सक्नुपर्छ। तपाईँ गरिबको पक्षमा बोल्ने कि नबोल्ने? त्यसो हो भने यो घटनाको बारेमा म यहीँबाट गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो घटनाको सत्य तथ्य बाहिर लिएर आउनुहोस्, जसले ती व्यक्तिलाई, ती गरिब व्यक्तिलाई पिटेर उनलाई मारिएको छ, उनको मृत्यु भएको छ, त्यो घटना पनि तत्काल बाहिर ल्याइयोस्, कारवाही गरियोस्। रविलाई कारवाही गर्ने, प्रहरीले पिटेर मार्ने व्यक्तिलाई प्रहरीलाई कारवाही नगर्ने, यस्तो पनि अन्याय हुन सक्छ। यो पनि हामी अब सहन सक्छौँ? सहन सक्दैनौँ। हामीले चाहेको राज्य भनेको न्यायको राज्य हो। हामीले चाहेको राज्य भनेको सुशासनको राज्य हो। हामीले चाहेको राज्य भनेको पक्षपातविहीन राज्य हो। रवि लामिछानेको कुनै दोष बिना रवि लामिछानेलाई गिरफ्तार गरेर कारवाही गर्ने, 5 वर्षसम्म कारागारमा राख्ने गरी षड्यन्त्रमूलक तरिकाले फसाउने, तर प्रहरीको कुटपिटबाट मारिएको एउटा गरिब व्यक्तिले न्याय नपाउने, छानबिन नहुने, कसैमाथि कारवाही नहुने, यसबाट स्पष्ट हुन्छ यो सरकारको हैसियत के हो भन्ने कुरो स्पष्ट हुन्छ। म छोटकरीमा तपाईँलाई के निवेदन गर्न चाहन्छु भने म एउटा दुईटा अमेरिकाको घटना दिन्छु। त्यो घटनाले पनि रवि लामिछानेको यो घटनालाई स्पष्ट पार्न सक्छ। तपाईँले मेरिलिन मोनरो भन्ने एकजना फेमस नायिका, विश्व सुन्दरीको नाम सुन्नुभएको छ। उहाँले पनि आत्महत्या, उहाँको पनि आत्महत्या भएको थियो। उहाँको आत्महत्याको पछाडि के थियो भने ठुल्ठुला राजनीतिज्ञहरू, धेरै बिजनेसम्यानहरू पछि लाग्थे र उहाँलाई एकदमै ठुलो प्रेसर हुन्थ्यो र उहाँले सबैलाई समय दिन सक्नुहुन्थ्यो। त्यो कारणले उहाँ विक्षिप्त अवस्थामा पुग्नु भएको थियो। त्यो विक्षिप्त अवस्थामा पुगेपछि उहाँले एक दिन जुन उहाँमा एक किसिमको समस्या सिर्जना भएको थियो, उहाँले औषधि खाइरहनु भएको थियो, त्यो ओभरडोज खानुहुन्छ र उहाँको मृत्यु हुन्छ। र उहाँले मृत्यु हुनुभन्दा अगाडि के भन्नुभएको थियो भने मेरो मृत्युको कारणमा चाहिँ यी विभिन्न मान्छेहरू, कसैको नाम नलिई विभिन्न मान्छेहरूले, राजनीतिज्ञहरूले, व्यापारीहरूले, ठुला मान्छेहरूले मलाई सधैँ दबाब दिइरहने भएको कारणले गर्दाखेरि मैले आत्महत्या गर्नु पर्यो भनेर भन्नुभएको। तर पनि यो विषयमा कसैलाई पनि गिरफ्तार गरिएन, किनभने आत्महत्या कानुनी रूपमा कस्तो हुन्छ भने तिमी आत्महत्या गर भनेर नै दुरुत्साहन गर्नुपर्छ। कुनै घटनाको बारेमा, कुनै जागिरी खाने क्रममा कसैलाई तलब बढाइएन, कसैलाई त्यो कामको बोझ भयो भन्ने आधारले कसैले आत्महत्या गर्छ भने त्यो विषयको जिम्मेवारी अर्कोले लिन सक्दैन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
के कुनै एकजना राजनीतिज्ञले खड्ग प्रसाद ओलीले मलाई मन्त्री बनाइदिन्छ?